आजको यो भिडियोमा चाहिँ हामी फिनल्यान्डको भोकेसनल स्कुलमा फ्रीमा कसरी एडमिसन लिने, यसको प्रोसेसहरू के हुन्छ भनेर तपाईँहरूले धेरै कमेन्ट गर्नुभएकोले गर्दाखेरि त्योसँग रिलेटेड आजको यो भिडियो रहनेछ। सबैभन्दा सुरुमा तपाईँहरूले आफ्नो इन्ट्रेस्ट केमा छ अथवा तपाईँहरूको पास्टको एक्सपिरियन्स केमा छ अथवा फ्युचरमा तपाईँहरू केमा चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ, त्यही अनुसार भोकेसनलको कोर्सहरू तपाईँहरूले चोइस गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो इन्ट्रेस्ट पत्ता लगाइसकेपछि त्यही अनुसारको तपाईँहरूले कलेज खोज्नु पर्यो। यहाँनिर मैले लिस्ट पनि राखिदिन्छु कलेजको इक्जाम्पलको लागि, त्योभन्दा अरू कलेजहरू पनि छ, तपाईँहरूले इन्टरनेटमा खोज्न सक्नुहुन्छ या स्टडी इन्फोमा गएर तपाईँहरूले भोकेसनल स्कुल भन्ने त्यहाँनिर एउटा अप्सनै हुन्छ, त्यहाँनिर गएर खोज्नुभयो भने कुन कुन भोकेसनल स्कुलहरूले चाहिँ यो सर्भिसहरू प्रोभाइड गरिरहेको छ भन्ने कुरा त्यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ studyinfo.fiमा गएर। अब यदि यसरी तपाईँहरूले आफ्नो इन्ट्रेस्ट पनि पत्ता लगाउनु भयो र यसरी स्कुल पनि यो मैले दिएको लिस्टबाट तपाईँले खोज्नुभयो अथवा अरू पनि स्कुल पाउनुभयो भने तेस्रो नम्बरमा चाहिँ तपाईँहरूले प्रोग्रामको डिटेल्सहरू, जस्तै तपाईँहरूले त्यो इङ्ग्लिस टच प्रोग्राम हो कि होइन, अनि इन्टरनेसनल स्टुडेन्टहरूले पनि एप्लिकेसन गर्न मिल्छ कि मिल्दैन जस्तो कुराहरू चाहिँ तपाईँहरूले त्यहाँनिर रिसर्च गरेर तपाईँहरूले पत्ता लगाउनु पर्ने हुन्छ त्यो एडमिसन क्राइटेरियामा। र अर्को कुरा भनेको एडमिसन कहिले खुल्छ भन्दाखेरि चाहिँ त्यो सबै आफ्नो वेबसाइटमा चाहिँ उनीहरूले मेन्सन गरेको हुन्छ, एडमिसन कहिले खुल्छ, कहिले बन्द हुन्छ, कहिलेदेखि क्लास स्टार्ट हुन्छ, सबै डिटेल्सहरू चाहिँ त्यहाँनिर लेखिदिएको हुन्छ, त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को स्टेपमा तपाईँले के गर्नुपर्ने हुन्छ भने एडमिसन क्राइटेरियाहरू के के छ, त्यसमा तपाईँको एजुकेसन ब्याकग्राउन्ड कति हुनुपर्ने हो त्यो कुरा डिटेल्स त्यहाँनिर लेखिदिएको हुन्छ। त्यस्तै गरेर तपाईँको ल्याङ्ग्वेज प्रोफिसियन्सी कति हुनुपर्ने हो त्यो पनि त्यहाँनिर लेखिदिएको हुन्छ। त्यस्तै गरेर अरू रिक्वायरमेन्टहरू तपाईँहरूको वर्क एक्सपिरियन्स होला, अनि इन्ट्रान्स इक्जामको रिक्वायरमेन्टहरू के के छ त्यो कुराहरू पनि त्यहाँनिर मेन्सन गरिदिएको हुन्छ। त्यसलाई राम्रोसँग रिसर्च गर्नुहोला। म लास्टमा एउटा इक्जाम्पलको लागि तपाईँहरूलाई एउटा लास्टमा म कुनै एउटा के अरे कलेजको चाहिँ तपाईँहरूलाई म देखाउने छु, वेट गर्नुहोस् है त। त्यस्तै गरेर अब एप्लिकेसन प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला तपाईँहरूले एप्लिकेसन पिरियड थाहा हुनु पर्यो, कहिले एप्लिकेसन खुल्छ र कहिले बन्द हुन्छ। अब जुन चाहिँ अनलाइन एप्लिकेसन मात्रै गर्दा हुने हो कि तपाईँहरूले फिजिकल्ली गएर तपाईँहरूले इन्टरभ्यू दिनुपर्ने हुन्छ, त्यो कुरा पनि तपाईँहरूले त्यहाँनिर रिसर्चबाट तपाईँहरूले अथवा त्यसको वेबसाइटमा सबै मेन्सन गरेको हुन्छ, त्यो कुरा पत्ता लगाउनु पर्यो। पहिला एप्लिकेसन पिरियड, दोस्रोमा अनलाइन एप्लिकेसनको कुरा। अनलाइन एप्लिकेसन त गर्नुभयो होइन, तपाईँले जस्तै उदाहरणको लागि स्टडी इन्फोमा जानुहुन्छ, अकाउन्ट क्रिएट गर्नुहुन्छ अनि आफ्नो डिटेल्सहरू फिलअप गरेर आफ्नो इन्ट्रेस्ट भएको सब्जेक्टमा तपाईँले एप्लाई गर्नुहुन्छ हो। तर कति कलेजहरूले चाहिँ के भने तपाईँले फिजिकल्ली गएर इक्जाम दिनुपर्ने हुन्छ, त्यो अवस्था आयो भने तपाईँहरूले एप्लिकेसन गरेको केही पनि अर्थ रहेन। सो त्यो छ कि छैन त्यो पनि डिटेल्समा हेर्नु होला। अब त्यस्तै गरेर तपाईँहरूलाई चाहिने डकुमेन्ट्सको बारेमा पनि तपाईँहरू क्लियर हुनुपर्छ, तपाईँहरूको डकुमेन्ट्स पुग्छ कि पुग्दैन, जसको लागि एजुकेसनल सर्टिफिकेट, तपाईँको ट्रान्सक्रिप्टहरू रेडी छ कि छैन त्यो कुरा हेर्नु पऱ्यो। ल्याङ्ग्वेज प्रोफिसियन्सी भनेको छ भने त्यो ल्याङ्ग्वेज प्रोफिसियन्सी तपाईँहरूको पुरा भएको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। त्यस्तै गरेर तपाईँको पासपोर्ट त अलरेडी सबैसँग हुन्छ, त्यो भइहाल्यो होइन। त्यस्तै गरेर आफ्नो पर्सनल एक्सपिरियन्स अनि मोटिभेसन लेटर, तपाईँको रेज्युमीहरू जे चिजहरू त्यहाँनिर मागेको हुन्छ त्यो चिजहरू तपाईँले रेडी गरेको हुनु पऱ्यो। किनभने यस्तो छ कि यो अगाडिको केसमा एउटा बामियामा एप्लिकेसन खोलेको थियो, तपाईँको 500 जनाको चाहिँ एप्लिकेसन खोलेको, जसमा चाहिँ तपाईँको 2 मिनटमा एप्लिकेसन बन्द भयो। किन भन्दा उनीहरूको म्याक्सिमम् रिक्वायरमेन्ट 500 पुग्ने बित्तिकै एप्लिकेसन क्लोज हुने भनेको थियो, भनेपछि त्यति फास्ट चाहिँ एप्लिकेसन क्लोज हुन पनि सक्छ। सो एकदमै लिमिटेड सिट हुन्छ यसमा। सो धेरै कम्पिटिसन भएको कारणले गर्दाखेरि एकदम तपाईँलाई डेट थाहा हुनु पऱ्यो, टाइम कति बजी खुल्छ त्यो थाहा हुनु पऱ्यो, अनि त्यही अनुसार रेडी भएर तपाईँहरू बस्नुभएको छ, सबै डकुमेन्ट्सहरू रेडी बनाएर राख्नुभएको छ भने सुई सुई एप्लिकेसन गर्न भ्याउनुहुन्छ, नत्र भने भ्याउनुहुन्न, त्यस्तो अवस्था पनि छ योभन्दा अगाडिको एप्लिकेसनको हाम्रो एक्सपिरियन्समा चाहिँ। त्यस पछाडि चाहिँ तपाईँहरूले अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको के छ भने इन्ट्रान्स इक्जाम र त्यसको इन्टरभ्यू। इन्ट्रान्स इक्जाम र इन्टरभ्यू कहिले हुन्छ, इन्ट्रान्स इक्जाम कसरी हुन्छ, त्यो प्रोग्रामको लागि चाहिँ इन्ट्रान्स इक्जामको फर्मेट के छ, तपाईँहरू गएर त्यहीँ गएर चाहिँ लेख्नुपर्ने हो कि अथवा फिजिकल्ली उपस्थित हुनुपर्ने हो कि अनलाइनबाट दिन मिल्छ कि, अनि त्यसको डेट पिरियडहरू सबै त्यहाँनिर हुन्छ, त्यो गर्नु पर्यो र आफू त्यसको इनरोलमेन्टको कन्फर्मेसन तपाईँहरूले गर्नु पर्यो। अब यो चिजहरू सबै सकिसके पछाडि चाहिँ के प्रोसेस हुन्छ भने, अब यो डिटेल्सहरू केही बुझ्नु भएन भने, यदि केही पनि बुझ्नु भएन भने तपाईँले सिधै कलेजको इमेलमा चाहिँ तपाईँले एप्लिकेसन प्रोसिड्युरहरू के हो, इनरोलमेन्ट प्रोसेसहरू के हो भनेर तपाईँले मेल गर्नुभयो भने तपाईँले रेस्पोन्स पनि पाउनुहुन्छ। र अब यसरी तपाईँहरूले आफ्नो प्रोसेस एप्लिकेसन गर्नुभयो, तपाईँहरूले इन्ट्रान्स इक्जामको लागि इन्भिटेसन पनि पाउनुभयो, सबै थोक सक्नुभयो र तपाईँको त्यो एक्सेप्टेन्स भयो भने त्यहाँदेखि पछाडिको प्रोसेस भनेको चाहिँ जसरी अरू एप्लिकेसन प्रोसेस हुन्छ, तपाईँले इमिग्रेसनमा इन्टर फिनल्यान्डमा एप्लाई गर्ने, अनि त्यस पछाडि इमिग्रेसनमा चाहिँ जस्तै नेपालको अहिले त भिएफएसले हेर्छ, भिएफएसमा डेट लिने अनि त्यसको प्रोसिड्युरहरू गर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले फेरि यसमा पनि रेसिडेन्ट पर्मिटको एप्लिकेसन गर्नै पर्ने हुन्छ। सो सबैभन्दा पहिला तपाईँहरूले सबै डकुमेन्ट्सहरू रेडी गरेर, फाइनेन्सियल डकुमेन्ट्सदेखि लगेर तपाईँको रिलेसनसिपदेखि लगेर तपाईँको एकाडेमिकदेखि लगेर यता तपाईँले पाउनुभएको एक्सेप्टेन्स लेटरदेखि लगेर यो सबैहरू भेला गरेर चाहिँ तपाईँहरूले इन्टर फिनल्यान्डमा चाहिँ डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ। अनि भिएफएसमा डेट लिएर तपाईँले त्यहाँनिर बायोमेट्रिक र इन्टरभ्यू दिनुपर्ने हुन्छ। सेम अरू प्रोसेसहरूको जस्तै यो भोकेसनलको पनि सेम एउटै प्रोसेस हुन्छ त्यहाँभन्दा पछाडि है। अनि त्यस पछाडि भनेको चाहिँ तपाईँले डिसिजन कुर्ने मात्रै हो। अब यो हुन्छ प्रक्रिया। अब हेरौँ है त, एउटा उदाहरणको लागि म कुनै एउटा कलेजको अथवा कुनै स्कुलको चाहिँ त्यसको एडमिसन प्रोसिड्युरहरू डिटेल्सहरू चाहिँ कसरी हामीले हेर्न सकिन्छ त्यो म देखाउन जाँदैछु। ल यहाँ हेर्न सक्नुहुन्छ, म उदाहरणको लागि एउटा राइबेरिया भन्ने यो जुन छ भोकेसनल ट्रेनिङ दिने स्कुल छ त्यसको बारेमा म कुरा गर्दैछु है त। यहाँनिर फर्स्ट पेजमै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ for international applicant read more भनेर लेखेको छ। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तल हेर्दै जानु होला, यसको एप्लिकेसन प्रोसिड्युर यहाँ छ। त्यस्तै गरेर एप्लिकेसन गर्नुभन्दा अगाडि के के हामीले ध्यान दिनुपर्छ, एडमिसन रिक्वायरमेन्ट के छ, हाउसिङदेखि लिएर अरू इमिग्रेसनको कुराहरू के के छ भनेर यहाँनिर लेखिदिएको छ। जस्तै उदाहरणको लागि यहाँनिर धेरैवटा प्रोग्राम भए पनि भोकेसनल क्वालिफिकेसन चाहिँ जुन इङ्ग्लिसमा पढाइ हुन्छ त्यो एउटा मात्रै छ। अब यसरी छुट्याउँदै जानु पऱ्यो तपाईँहरू भनेपछि यो कोर्स अन्तर्गत चाहिँ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हुनुहुन्न त्यो हेरेर तपाईँहरूले एप्लाई गर्नु पऱ्यो। अब कहिले एप्लिकेसन डेटहरू खुल्छ यहाँनिर सबै कुरा यहाँनिर तपाईँले डिटेल्स यहाँनिर पाउन सक्नुहुन्छ। कहाँ पढाइ हुने हो, कति पढाइ हुन्छ, यो अन्डर ग्रेजुएट डिग्री कहिलेदेखि एप्लिकेसन सुरु हुने हो। जस्तै उदाहरणको लागि यो मैले पहिला अगाडि पनि भिडियो बनाएको थिएँ होइन। यहाँ चाहिँ जस्तै अब 8 महिना 29 तारिकदेखि सुरु भएर 9 महिना 11 तारिकमा क्लोज हुने भनेको छ। एप्लिकेन्टहरू पुग्नु बित्तिकै यो क्लोज हुन्छ कतिवटाको होइन। अब यहाँनिर सबै प्रोसेसहरू छ, जस्तै एप्लिकेसन प्रोसिड्युरहरू के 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 हुन्छ त भनेर भन्यो भने यहाँनिर स्टेप वाइज तपाईँहरूलाई लेखिदिएको छ होइन। त्यस पछाडि इन्ट्री रिक्वायरमेन्टहरू के के छ यहाँनिर तपाईँहरूले सबै कुरा वान बाई वान तपाईँहरूले यहाँनिरबाट लिन सक्नुहुन्छ। अब यो एउटा उदाहरण मात्रै हो होइन। त्यस्तै गरेर तपाईँहरूले अरू अरू कोर्सहरूको बारेमा पनि तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ। जस्तै एकदम सिम्पल स्टेप चाहिँ तपाईँले स्टडी इन्फोमा जानुहोला। स्टडी इन्फोमा गइसकेपछि उदाहरणको लागि यस्तो छ इन्टरफेसमा, तपाईँले स्टडी इन्फोमा गइसक्नु बित्तिकै यहाँ भोकेसनल एजुकेसन ट्रेनिङ भेट भन्ने छ है। यहाँनिर गएर क्लिक गर्नुभयो भने यहाँनिर list of vocational upper secondary qualification in English भनेको छ नि, यहाँनिर तपाईँहरूले क्लिक गर्नुभयो भने र त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ अब कुन सब्जेक्ट तपाईँले पढ्ने हो त्यो अनुसार। जस्तै उदाहरण रेस्टुरेन्ट एन्ड क्याटरिङमा तपाईँ पढ्न चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ होइन, कुन कुन स्कुलहरूले चाहिँ पढाइ हुन्छ यहाँनिर लिस्टमा देखिहाल्नु भयो होइन। जस्तै तपाईँहरू उदाहरणको लागि ल रेस्टुरेन्ट एन्ड क्याटरिङमा ओमियामा पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर उसले लेखिदिएको छ रोनिङ एप्लिकेसन कहिले डिसेम्बर 23 मा अलरेडी खोलियो अरे, यो क्लोज भइसक्यो होइन। अब फर्दर कहिले खुल्छ, 24 को मार्चमा, फेब्रुअरीमा खुलेर मार्चमा पनि उ भएछ। यसको एडमिसन क्राइटेरिया यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ र त्यसको अफिसियल यो वेबसाइटमा गएर पनि तपाईँहरूले यहाँनिर यसको डिटेल्स हेर्न सक्नुहुन्छ, कहाँ पढाइ हुन्छ, कतिमा पढाइ हुन्छ, पढाइको डिस्क्रिप्सन यहीँ छ होइन, डिटेल्स यहीँ छ, एप्लिकेसन प्रोसिड्युरको बारेमा सबै कुराहरू यहीँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ। सो यो भिडियोमा अब केही कुराहरू कन्फ्युजन छ, तपाईँहरूले क्लियर बुझ्नुभएको छैन भने फेरि कमेन्ट गर्नुहोला। कमेन्टमा चाहिँ हामी फेरि नयाँ त्यहीसँग रिलेटेड भिडियो बनाएर चाहिँ अपलोड गर्ने नै छौँ होइन। फिनल्यान्डमा चाहिँ यसरी चाहिँ भोकेसनल स्कुलहरूको एप्लिकेसन प्रोसिड्युर पनि यसरी कम्प्लिट हुन्छ। सो तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँहरूले गएर त्यसको वेबसाइटमा सबै डिटेल्सहरू पहिला हेर्नुहोला, एडमिसन खुल्ने कहिले, रिक्वायरमेन्ट के, सबै कुराहरू त्यसमा इन्टरनेसनल स्टुडेन्टले पार्टिसिपेट गर्न पाउँछ पाउँदैन त्यो चिजहरू हेरिसकेपछि मात्रै एप्लिकेसन गर्नुहोला। केही बुझ्नु भएन भने डाइरेक्ट स्कुललाई पनि तपाईँले मेल गर्न सक्नुहुन्छ र केही कुराहरू बुझ्नु भयो भने कमेन्टमा गर्नुहोला। त्यसमा रिलेटेड अब हामीले बुझेअनुसारको चाहिँ फेरि भिडियो तपाईँहरूलाई अपडेट गर्ने नै छौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियो हेर्नको लागि टिकटकमा फलो गर्नुहोला र युट्युबमा गएर अरू प्रोसेसहरू पनि हेर्न सक्नुहुन्छ। Bye bye guys, see you next video.